Hello, welcome back to my YouTube channel हैन। आज चाहिँ म तपाईहरुलाई चाहिँ यो मेरो सुन्तलाको बगैँचामा आएर चाहिँ हैन सुन्तला देखाउने भनेर चाहिँ यसो बगैँचातिर आएको छु हैन। ठ्याक्कै भन्नुपर्दा चाहिँ यो पछाडि ब्याकग्राउन्डमा रहेको चाहिँ मेरो सुन्तलाको बगैँचा हो हैन। लगभग यसमा अब सुन्तला फलेको छ हैन। खासै अब पाक्ने बेला त भएको छैन हैन, पाक्ने ऊ पनि हैन, महिना पनि हैन। अब यो चाहिँ ठ्याक्कै तिहारपछि हैन, ठ्याक्कै कार्तिक मङ्सिरतिर चाहिँ पाक्ने टाइम हो। अहिले चाहिँ हरियो हरियो दाना छ हैन। यो ठ्याक्क म चाहिँ सुन्तलाको बगैँचामा आएको छु। यो ब्याकग्राउन्डमा देखिरहनु भएको चाहिँ ठ्याक्कै मेरो सुन्तलाको बगैँचा हो हैन। सुन्तला हल्का एक दुई बोट जुनार पनि रहेको छ र सुन्तला कस्तो छ त भनेर चाहिँ तपाईहरुलाई चाहिँ आज देखाउनको लागि चाहिँ म ठ्याक्कै मेरो सुन्तलाको बगैँचामा आएको छु हैन। हेर्नु होला कस्तो छ हैन तिनकन्याको सुन्तलाको अवस्था हैन, कतिको के भइरहेको छ हैन, कतिको कस्तो दाना कस्तो भइरहेको छ हेर्नु होला हैन। त्यही देखाउने प्रयास गरिरहेको छु मैले हैन, त्यही भएर। सो यो चाहिँ यता देखिरहनु भएको चाहिँ मेरो यो सुन्तला बगैँचा हो हैन। यो सुन्तला बगैँचामा चाहिँ सुन्तला फलेको छ हैन, यो देखिरहनु भएको छ। यो चाहिँ सुन्तलाको दाना हो, हेर्नु हो, सुन्तलाको दाना हो यो, हरियो हरियो दाना रहेको छ हैन। अहिले चाहिँ पाक्ने मौसम पनि बेला पनि भएको छैन हैन, त्यही भएर चाहिँ यो चाहिँ सुन्तला पुरै, यो चाहिँ सुन्तलाको बोट रहेको छ हैन। यसको मुनि चाहिँ तपाईँको चाहिँ यो भटमास लगाएको छ क्या। यो चाहिँ तपाईँको यसको मुनि चाहिँ हैन भटमास लगाएन भनेदेखि, कोदो रोप्यो भनेदेखि चाहिँ यो कोदोले चाहिँ तपाईँको सुन्तलाको उसलाई चाहिँ रुखो बनाउँछ क्या। अलिकता बारीहरू रुखो हुने भएको कारणले गर्दा चाहिँ यो भटमास रोप्नुपर्ने हुन्छ। यो चाहिँ सुन्तलाको मेरो बगैँचा हो, हेर्नु होला। यो सुन्तलाको दाना हो हैन, यस्तो दाना फलिरहेको छ। तर यो चाहिँ अलिकता हल्का मात्रै बढेको छ क्या। यसलाई चाहिँ अब यो चाहिँ अलिक ठुलो बढ्नै बाँकी छ नि त, अब अझै टाइम छ बाँकी हैन। त्यही भएर अनिखेर अब चाहिँ यो चाहिँ टक्क कार्तिक मङ्सिरतिर चाहिँ पाक्ने अवस्था हुन्छ। यो चाहिँ दाना फलेको रहेको छ, यो तपाईँले देख्नुहुन्छ, यो दाना हो हैन। यसमा छ लगभग अब यहाँदेखि तलसम्म मेरो सुन्तलै सुन्तला रहेको छ हैन। यो चाहिँ बगैँचा हो हैन। बगैँचामा चाहिँ यसरी फलिरहेको छ सुन्तला, हरियो हरियो दाना छ हैन। अब यो चाहिँ पाक्ने टाइममा चाहिँ यो चाहिँ पुरै पयालै हुन्छ क्या, पुरै बगैँचा नै हैन, एकदम पयालपुर रहेको हुन्छ हैन। अनिखेर अहिले चाहिँ पुरै हरियो छ, दाना छ, लगभग कागतीको दानाभन्दा अलिक ठुलो मात्र हो। यो चाहिँ मेरो बगैँचा हो हैन, टक्क रहेको छ। यो चाहिँ तपाईँले देख्नुहुने रहेछ यो हैन, यो चाहिँ सुन्तलाको बोट हो क्या। यसमा चाहिँ तपाईँले भोलि पर्सि चाहिँ यो हैन अलि दानाहरू बढिसकेपछि चाहिँ तपाईँको यो के गर्नुपर्छ भनेदेखि यसलाई चाहिँ पुरा टेका टेका दिनुपर्छ क्या। यसको चाहिँ बाँसहरूको टेकाहरू हैन लगायत अब यो अन्य टेकाहरू के के हुन्छ, के गरेर हुन्छ हैन, यो चाहिँ पुरै हाँगा भाँचिन्छ क्या, यसको बोटले धान्न सक्दैन नि त। अब यो त तपाईँको कुन हो भनेदेखि यो ग्राफ्टिङ बोट हो हैन, कलमी गरेर बोट हो, त्यति बलियो पनि हुन्न क्या। अब यो बिजु बोट जस्तो त्यति बलियो हुन्न हैन, त्यही भएर पनि यसलाई चाहिँ पुरै टेका दिनुपर्ने रहेको छ हैन। अहिले चाहिँ तपाईँको ठ्याक्कै हेर्दा चाहिँ अहिले चाहिँ खासै केही पर्दैन हैन। अहिले त दाना नि बढेको छैन, सानो सानो छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हैन भोलि पर्सि चाहिँ यसलाई पुरै टेकाहरू खोजेर हैन पुरा यसलाई अडाउनु पर्ने हुन्छ। यो चाहिँ बोटले धान्न नसक्ने अवस्थामा भइसकेपछि चाहिँ हैन यो हो, यस्तो छ तिनकन्याको सुन्तला हैन, यस्तो छ अवस्था हैन। यो चाहिँ अब बढ्न बाँकी हो। अब यो चाहिँ बढेर भोलि पर्सि यसलाई चाहिँ यसको कलर पनि चेन्ज हुन्छ क्या, पहेँलो पहेँलो भएर हैन कलर चेन्ज हुने हो। अहिले चाहिँ पुरै हरियो हैन कागतीको दानाहरू जस्तो भइरहेको छ हैन। लगभग मेरो यो बगैँचामा रहेको छ हैन लगभग 140 बोट जति छ हैन सुन्तला यहाँ चाहिँ। अनिखेर अब यो चाहिँ अब लगभग पोहोर त हैन 6 गाडी 7 गाडी सुन्तला भएको थियो। यसपालि चाहिँ अलिकता किनकि यो चाहिँ पानी कम पऱ्यो नि त, पानी कम परेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ खडेरी लागेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सुन्तला झऱ्यो के, झऱ्यो हैन, पातलो रहेको चाहिँ हेर्न सक्नुहुन्छ। यही हो सुन्तला पातलो रहेको छ। यो चाहिँ अब यतिको भए पनि रहेको छ भनौँ न। अब यो त पछि ठुलो भयो, अलि ठुलो भइसकेपछि त अलि बाक्लै देखिन्छ हैन। अहिले चाहिँ जे होस् बोटमा पातलो पातलो देखिएको रहेको छ। अब यो चाहिँ र यही हो सुन्तला, यस्तो छ बोटहरू हैन। मुनि मुनि टक्क भटमास लगाएको छ हैन, भटमास पनि गोडिसकेको हो। अब यो भटमास पनि लगभग कोसा हाल्छ फुल फुलेर सुन्तला। यही हो, 140 बोट जति छ हैन। ल यो बिचबिचमा चाहिँ यो हल्का क्या, यसलाई चाहिँ अलिकता केही न केही रोग लागेको हो कि जस्तो लाग्यो क्या अब होइन। यो बिच बोट बिचको यो उसमा बगैँचामा छ नि त, यो चाहिँ अलिकता किनकि फस्टाउन सकेको छैन होइन, पातहरू पनि अलिकता कमै छ क्या। अनि त्यही भएर अब यसलाई चाहिँ हेरौँ होइन, अब 1-2 महिना अझै हेरौँ होइन के हुन्छ कन्डिसन होइन। अनि त्यसपछि चाहिँ यसलाई अब काट्नुपर्ने हो कि यसलाई चाहिँ हटाएर अर्को लगाउनु पर्ने अवस्था नै हुन्छ कि। अब यो रोग लागेर होइन उ गर्न सकेन भनेदेखि त अब त्यो राखेर नि काम छैन नि त। अनि त्यही भएर अनिखेर अब यसलाई चाहिँ टक्क 1-2 महिना हेरौँ होइन, त्यसपछि चाहिँ अनि अब हटाएर पनि अर्को लगाउनु पर्ने हुन्छ होइन। यो चाहिँ जुनार रहेको चाहिँ एक बोट परेको रहेछ होइन हाम्रो यो बगैँचामा जुनार, एक बोट जुनार पनि छ। त्यही हो, यतिको छ जुनार सुन्तला तिन कन्याको होइन। अब यो पाक्न नि बाँकी छ होइन, यो नि बढ्न बाँकी छ। अनि त्यही भएर चाहिँ अब यतिको छ होइन। हेर्न सक्नुहुन्छ मेरो बगैँचा यति हो होइन। माथिदेखि तलसम्म लगभग 140 झ्याङ जति छ होइन। अब 140 झ्याङमा चाहिँ अब राम्रोसँग फल्यो भने त 5 6 7 8 गाडी पनि हुन्छ नि त। अनिखेर अब पोहोर त 7-8 गाडी भएको थियो, अहिले त अलि पातलो छ, लगभग 7 गाडी त हुनुपर्ने हो जस्तो लाग्छ मलाई होइन। त्यही भएर अनि यता हो। अनि त्यसपछि यहाँदेखि तलतिर चाहिँ यो चाहिँ मामाहरूको जग्गा हो क्या, यो चाहिँ मेरै मामाहरू पर्छ होइन। यो चाहिँ मामाको जग्गा हो। यहाँ चाहिँ लगभग धेरै जस्तो जुनार छ क्या, जुनारको बोट रहेको छ होइन। मेरो चाहिँ यहाँदेखि मासतिर चाहिँ, यहाँदेखि यहाँ यो छ नि यो, यहाँदेखि मासतिर चाहिँ मेरो सुन्तला हो क्या। यहाँदेखि चाहिँ अब तलतिर चाहिँ मामाहरूको पर्छ होइन। लगभग यहाँ चाहिँ जुनार चाहिँ अलि बेसी बेसी रहेको छ, सुन्तला कम छ होइन। छन त छ होइन, एक दुई बोट सुन्तला बिचबिचमा। अब यो सुन्तलाको बोट हो होइन, एक दुई बोट रहेको छ, यो बिचबिचमा जुनार चाहिँ अलि धेरै रहेको छ होइन। जे होस् दामी छ होइन, जुनारकै दाना एकदम ठिक छ, दाना चिल्लो चिल्लो दाना छ, जे होस् राम्रै छ यहाँको जुनारको होइन। पोहोर त यहाँ त एकदमै के भन्छ एकदम ऊ लागेर चाहिँ तपाईँको रोग लागेर चाहिँ एकदम कालो कालो दानाहरू थियो क्या, अहिले चाहिँ एकदम चिल्लो चिल्लो दाना छ। जे होस् यसपालिको जुनार राम्रै छ होइन, तिन कन्याको यस्तै हो होइन, जे होस् राम्रो छ। अब यहाँदेखि तलतिर चाहिँ छैन क्या, जग्गा नै छैन। यहाँदेखि तलतिर चाहिँ पुरै जङ्गल होइन, भिर रहेको छ। अनिखेर यहाँदेखि यो पारी देखिन्छ नि, यहाँबाट ठ्याक्क यहाँदेखि तलतिर चाहिँ केही पनि रहेनछ होइन। ठ्याक्कै यो पारी देखिन्छ नि, यो पारीको गाउँ चाहिँ ठ्याक्क आले गाउँ भन्छ होइन। यो चाहिँ मगर बस्ती अलि धेरै रहेको छ, त्यही भएर चाहिँ यसलाई आले गाउँले नामाकरण गरिएको छ। अनि त्यही हो। अब यहाँबाट उता यो चाहिँ अलिकता पल्लो गाउँ पर्छ होइन, यो चाहिँ वल्लो गाउँ हो हाम्रो चाहिँ। अनि त्यसपछि यो यसपछि ठ्याक्क यतापट्टि पारिपट्टि हेर्न सक्नुहुनेछ, यो चाहिँ खोक्लिङ हो क्या, यो चाहिँ खोक्लिङ गाउँ भन्छ होइन, नामाकरण छ। अनिखेर यहाँको चाहिँ हाम्रो वडा अध्यक्ष भक्तबहादुर भुजेल चाहिँ यही गाउँको हुनुहुन्छ क्या, पारिपट्टिको गाउँको ठ्याक्क होइन, हाम्रो यहाँको वडाको अध्यक्ष चाहिँ। अनि त्यही हो। सो गाइज अब चाहिँ हामी ठ्याक्कै यो जुनार बगैँचापट्टि आएको छौँ होइन। अघि देखेको चाहिँ उतापट्टि ठ्याक्कै यो सुन्तला बगैँचा हो, अहिले चाहिँ जुनार बगैँचामा छौँ होइन हामी। यो चाहिँ ठ्याक्कै मेरो भन्नुपर्दाखेरि यो चाहिँ मेरो जुनार बगैँचा हो क्या। यसमा पनि लगभग तपाईँको 100-150 झ्याङ जति होइन जुनार रहेको छ। यो चाहिँ जुनार हो, यो चाहिँ मेरो जुनार हो क्या। लगभग यहाँ एक गरा जति छ, अरू त खासै छैन। यो तलतिर बाटो छ होइन, रुटले काटेको छ। यो चाहिँ जुनार हो होइन। यसमा चाहिँ त्यही 100-150 झ्याङ जति छ। जे होस् पोहोर त यहाँ पनि एकदम पुरै कालो कालो धुवाँसो रहेको थियो होइन। अहिले चाहिँ जे होस् राम्रै छ क्या। अहिले चाहिँ मौसमले पनि साथ दिएर हो कि के हो होइन, अलिकता जे होस् राम्रै छ। यो चाहिँ जुनार रहेको छ होइन, यस्तो छ यो चाहिँ जुनार। यो चाहिँ अब पाक्न बाँकी छ, बढ्न नि बाँकी छ होइन। अब यो 2-3 महिनामा यसलाई चाहिँ यसै बढ्ने टाइम हो क्या यसको होइन। अब 2-3 महिनापछि टक्क यो बढेर चाहिँ अनि ठुल्ठुलो हुन्छ होइन। अनि त्यसपछि चाहिँ यसले कलर हालेर होइन पाक्ने हो। अनि त्यही हो, यस्तो रहेको छ। यो चाहिँ अलिकता बोट पनि सप्रन सकेको छैन क्या यो बोट चाहिँ होइन। यो चाहिँ अलिकता के मल पनि कमजोरी कम भएर हो कि के हो होइन, त्यही भयो, त्यही पनि हुनसक्छ होइन। खासै मल त हालेको होइन, अब सबैलाई पुर्याउन सकिँदैन नि त, अब अलि धेरै छ होइन, मल पनि धेरै चाहिने कारणले अब यसो हल्का हल्का हाल्नुपर्ने हुन्छ होइन। यो रहेको चाहिँ यो जुनार होइन, यो चाहिँ भर्खरै ल्याएर रोपेको होइन। यसरी रोप्नुपर्छ क्या, हेर्नु न यहाँ यो चाहिँ ट्याक्क ल्याएर राख्ने होइन। राखेपछि चाहिँ यसको जरा हल्लिनु भएन क्या, यसको जरा हल्लियो भने चाहिँ यो मर्छ होइन। यसलाई चाहिँ ठ्याक्कै यो दुइटा होइन, यो दुइटा उसले चाहिँ बाँसले चाहिँ टक्क यसलाई अडाएर यसलाई कतै पनि हल्लिन दिनु भएन क्या, यसलाई चाहिँ जरा होइन। अनि त्यो भएपछि मात्रै यो बाँच्छ होइन।
यसरी राखेको छ। यो चाहिँ नयाँ बोट होइन, ल्याएर रोपेको। यस्तो छ होइन। खासै जुनार त मेरो राम्रो छैन होइन सुन्तला जतिको, अनिखेर जे होस् ठिकै छ होइन, पोहोरको भन्दा त यसपालि होइन राम्रै छ। सो त्यही हो होइन। यतापट्टि यो ठ्याक्कै यो पारिपट्टि देखेको यो चाहिँ मेरो गोठो हो होइन। यसमा चाहिँ राँगा पनि ल्याएर राखेका छौँ होइन। अब राँगा नि पाल्न पऱ्यो नि त, यसको लागि अब किनकि मल चाहिने हुन्छ होइन। मलको लागि त अब किनेर मात्रै नि साध्य हुँदैन होइन, किन्न त पर्छ होइन, नकिनी पनि उपाय छैन। अनिखेर अब यो मल हल्का राँगो भयो भने त यसले पनि हल्का दिन्छ नि त, यसले सूचना गर्दैछ होइन, मलाई बोलाउँदैछ। अब यो भाटोमा म जान्छु होइन। अब यसलाई चाहिँ घाँस हालिदिन्छु, अलिकता यसलाई घाँस हालिदिनु पर्ने छ होइन। त्यही हो, जुनार सुन्तला हरियो हरियो दाना छ होइन, भोलि पर्सि आउनु होला होइन तपाईँहरू नि खानको लागि चाहिँ। अब अहिले चाहिँ हरियो दाना रहेको छ, त्यही भएर। सो यो चाहिँ राँगो हो क्या, यो हेर्नु न, यो चाहिँ पहिला ल्याउँदाखेरि अलिक दुब्लो थियो क्या, दुब्लो थियो, मर्न लागेको थियो। अहिले चाहिँ यसलाई टक्क यताउता औषधि पानी गरेर चाहिँ जे होस् अहिले चाहिँ मोटाएको छ होइन, जे होस् पहिलाभन्दा धेरै नै मोटाएको छ। यसलाई अब हल्का घाँस हालिदिउँ होइन। अनि त्यसपछि चाहिँ खासै अब घाँस त रहेछ है, खासै हाल्न त नपर्ने हो, तैपनि हालिदिउँ न। ओहो ओहो ओहो, कस्तो यसले हान्न खोज्छ यार, ओहो। त्यही भएर मलाई यहाँ घाँसै हाल्न मन लाग्दैन क्या, यसले चाहिँ हान्न खोज्छ होइन। ए यो खाऊ कालु, खाऊ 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 खाऊ। ओहो, मलाई हान्न खोज्ने होइन, मैले घाँस दिने मलाई नै हान्न खोज्ने। यो एकदमै यो ऊ छ होइन, खासै हान्न भन्दा पनि यो अलि उफ्रेको होला क्या यो मलाई अलि, म त्यति आउन नि त गोठतिर, अनि त्यही भएर यी देख्नुहुन्छ। यसलाई चाहिँ भोलि पर्सि चट्ट यसलाई चाहिँ अब बेच्ने हो होइन। अहिले चाहिँ यो टक्क यसलाई चाहिँ मोटो पारेर राख्नुपर्ने छ। ए यो चाहिँ गोठ हो होइन। यो चाहिँ तपाईँले यता देख्नुहुनुहुन्छ, यो चाहिँ काँक्रा हो होइन। काँक्रा पनि खासै राम्रो त फलेको छैन होइन, त्यही हो हल्का हल्का फलेको छ यताउता, त्यही हो खोर्सानी होइन, यस्ता उता लगाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो होइन? यो सुन्तला चाहिँ अलिक पाकेको छैन, हरियो हरियो भएको कारणले गर्दाखेरि चाहिँ होइन खासै राम्रो देखेन, भोलि पर्सि पाक्छ होइन। अब यो चाहिँ लगभग 2-3 महिनाको हाराहारीमा चाहिँ, अनि त्यही भएर चाहिँ यसो मैले कस्तो छ त सुन्तलाको अवस्था भनेर चाहिँ हल्का तपाईँहरूलाई देखाउन खोजेको होइन। भिडियो कस्तो लाग्यो होइन, राम्रो हेरिदिनु होला होइन। हेरेर अनिखेर लाइक कमेन्ट होइन, सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला होइन। अझै यस्तै यस्तै नयाँ नयाँ भिडियो होइन, नयाँ नयाँ भ्लग्सहरू ल्याएर तपाईँलाई हाल्नेछु होइन। अझै अब राइडको भिडियो पनि अब जान बाँकी छ होइन। अब राइडको भिडियो पनि छिट्टै नै ल्याउने छु होइन। अस्ति अब दुईवटा भिडियो हाल्यो होइन, अब चाहिँ अर्को राइडको भिडियो पनि हाल्न बाँकी नै छ। अनि त्यही भएर तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन, लाइक कमेन्ट होइन, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। त्यही हो। Okay, thank you so much.